नमस्कार, यहाँहरू सबैलाई हाम्रो युट्युब च्यानल क्विक लर्नमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस श्रृङ्खलामा हामी हाइपरटेन्सन अर्थात् उच्च रक्तचाप, अझ भनौँ प्रेसर रोगको बारेमा छलफल गर्नेछौँ। यस विषयमा केही सल्लाह, सुझाव, प्रतिक्रिया भए हामीलाई कमेन्ट बक्समा कमेन्ट लेखिदिनुहोला। अब लागौँ विषयवस्तुतर्फ। आजको दिनमा उच्च रक्तचाप हामी जो कोहीमा देखिने गर्दछ। अझ भनौँ हाम्रो परिवारमा कसै न कसैलाई यस समस्याले सताएको हुन्छ। 18 वर्ष नाघेका मानिसहरूमा यो समस्या देखा पर्ने गर्दछ र संसारभरि उच्च रक्तचापको चपेटामा पर्नेको सङ्ख्या पनि अधिक मात्रामा पाइन्छ। यो त भयो उच्च रक्तचापको बारेमा छोटो जानकारी। अब लागौँ यसलाई विस्तृत रूपमा जान्नतर्फ। रक्तचाप दुई किसिमको हुन्छ। उच्च रक्तचाप जसलाई हाई प्रेसर पनि भनिन्छ, न्यून रक्तचाप जसलाई लो प्रेसर पनि भनिन्छ। उच्च रक्तचापमा सिस्टोलिक प्रेसर अर्थात् माथिको प्रेसर 140 भन्दा बढी हुन्छ र डायस्टोलिक प्रेसर अर्थात् मुनिको प्रेसर 90 भन्दा बढी हुन्छ। उच्च रक्तचापको मानिसहरूमा प्यारालाइसिस, मुटुको रोग, मृगौलाको रोग जस्ता अन्य समस्याहरू देख्न सकिन्छ। यसको साथसाथै सो रोगले आँखाको नसामा पनि असर पार्दछ। फलस्वरूप प्रेसरको बिरामीले आँखा कम देख्ने वा धमिलो देख्ने गुनासो गरेको पाइन्छ। अब लागौँ उच्च रक्तचापको कारण जान्नतर्फ। उच्च रक्तचाप हुनुको मुख्य कारण भनेको मोटोपना, अत्याधिक नुनको प्रयोग, नियमित व्यायाम नगर्ने बानी, रक्सीजन्य पदार्थको प्रयोग र वंशाणुगत हो। यसको साथसाथै मृगौला र मुटुले काम नगरेमा वा थाइरोइडको समस्या देखा परेमा पनि उच्च रक्तचाप हुन सक्छ। त्यसैगरी स्टेरोइड भन्ने औषधिको लामो समयसम्म सेवन गर्दा पनि उच्च रक्तचाप देखिन सक्छ। कतिपय अवस्थामा गर्भवती महिलालाई पनि हर्मोनको कारणले गर्दाखेरि प्रेसर बढ्ने गर्दछ। यो त भयो प्रेसर सम्बन्धी जानकारी। अब हेरौँ प्रेसर नाप्दा ध्यान दिनुपर्ने कुराहरू। प्रायःजसो हामी प्रेसर हतारमा नाप्ने गर्दछौँ, फलस्वरूप सही प्रेसर भने आउँदैन। त्यसैले प्रेसर नाप्नु अघि कम्तीमा 5 मिनट आराम गरी जाँच गर्नुपर्दछ। धुम्रपान र मदिरापान गरी प्रेसर जाँच गर्दा पनि सही प्रेसर आउँदैन। यसको साथसाथै आधी घन्टा अघि चिया वा कफीको सेवन गरी प्रेसर नापेको खण्डमा पनि चिकित्सकलाई जानकारी गराउनु पर्दछ, किनकि यसको कारण पनि प्रेसरमा फेरबदल आउने सम्भावना बढी हुन्छ। उच्च रक्तचापको जोखिमलाई न्यूनीकरण गर्न हामीले आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु जरुरी हुन्छ। सन्तुलित आहार र स्वच्छ जीवनशैली अपनाएमा प्रेसरलाई नियन्त्रण गर्न सकिन्छ। खानामा नुनको मात्रा घटाउने, तारेको र रातो मासुको सेवनमा कमी ल्याउने, धुम्रपान र मदिरापानबाट टाढै बस्ने र नियमित व्यायाम गर्ने हो भने उच्च रक्तचापबाट आफूलाई जोगाउन सकिन्छ। उच्च रक्तचाप वा हाइपरटेन्सनको बारेमा आजको लागि यति नै। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। हाम्रो भिडियो मन परेमा यसलाई लाइक गर्न भने नबिर्सिनुहोला र आउँदो दिनहरूमा पनि स्वास्थ्य सम्बन्धी यस्तै भिडियोको लागि हाम्रो च्यानल क्विक लर्नलाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।